गुड मर्निङ साथीहरू, तपाईहरु सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशा गर्दै म पनि एकदम यहाँ ठिकठाक सन्चै आरामै छु साथीहरू। अनि हजुरहरूलाई जति पनि मेरो युट्युब फ्यामिली साथीहरू हुनुहुन्छ सबैजनालाई मेरो च्यानलमा स्वागत गर्न चाहन्छु म भन्दै आज म चाहिँ घरबाट निक्लिँदैछु बाहिर साथीहरू। बाहिर चोकसम्म मेरो जाने काम छ। चोकमा उहाँ पुगेपछि तपाईँहरूलाई के के गर्छु वहीँ भेटौँला है साथीहरू। चोकसम्म जाने काम छ मेरो। म चाहिँ अहिले घरबाट निस्केँ साथीहरू। म चाहिँ घरबाट बाटोमा छु साथीहरू। आज बिहान बिहानै एकदम मिरमिरे घाम छ भर्खर। मौसम चाहिँ एकदम आज पानी आउला आउला जस्तो पनि छ, फेरि घाम पनि मजाले लागिरहेछ साथीहरू। पानी आउँछ भनेर छाता पनि बोकेको छु। हट्ट झोलामा चाहिँ मासु लिनु गएको खासमा चाहिँ छुर्पी मुखमा लगाएकोले बोल्नु पनि कस्तो अप्ठ्यारो भयो। छुर्पी खाँदै हिँड्दैछु बाटोमा। अनि धान गोड्दै हुनुहुन्छ दिदी?
धान गोड्दै।
हाम्रो दिदी चाहिँ धान गोड्दै हुनुहुँदो रहेछ। छुर्पी मुखमा लगाएको त म बोल्नु पो अप्ठ्यारो भयो त साथीहरू। बिहान बिहानै खाली पेटमा छुर्पी खाँदै हिँडेको बाटोमा साथीहरू। हाम्रो चोकमा मासु पनि सकिसक्यो कि बा। म चाहिँ मासु खासमा चाहिँ अब देवर बाबु भोलि बिहिबार हिँड्नुहुन्छ अरे, अनि त्यही भएर के पठाइदिनु भनेर यहाँ मासु पठाइदिन भनेर बुढोले भन्नुभएको थियो। त्यही भएर म चाहिँ मासु अलिकति खारेर पठाइदिनु पर्यो भनेर म चाहिँ निक्लिएको छु साथीहरू घरबाट। कति हुन्छ अब चोकमा पुगेपछि मासु छ छैन वहीँ पुगेपछि थाहा हुन्छ। छ भने ल्याएर खारेर अलिकति पठाइदिन्छु साथीहरू म चाहिँ। अनि त्यहाँ नयाँ भर्खर हाम्रो चोकमा चाहिँ खुलेको छ अरे हौ, एक्सर्साइज गर्ने ठाउँ बनाएको छ। अस्ति माथि चाहिँ पुल्दै गरेको देखेको मैले पनि, त्यहाँ बनाएको छ अरे हौ। कस्तो बनाएको छ के बनाएको छ, म पनि त्यहाँ एकछिन अब एक्सर्साइज गर्नु पऱ्यो बिहान। म दुब्लो मान्छे झन् घट्छु होला फेरि एक्सर्साइज गर भने त। कस्तो हुन्छ अहिलेसम्म गरेको छुइनँ कहिले पनि, अब गर्नु पऱ्यो भनेर त्यहाँ पसेर एकछिन तपाईँहरूलाई त्यहाँ पनि भिडियो तपाईँहरूको साथ ल्याउने छु। भेना कता हिँड्नु खेततिर? ल हजुर, सबै वहीँ पुगेपछि भेटौँला। आज मौसम चाहिँ शीतल शीतलै छ, घाम पनि फेरि लाग्दैछ। बिहान त पानी छिटाइरहेको थियो, पानी परिरहेको थियो। वहीँ भेटौँ है। म चाहिँ अहिले बाटोमै छु साथीहरू।
मेरो
हाम्रो आजै हामी आज पनि मासु लिनु जानुभएको र चोकतिर, म पनि अब सँगसँगै जाँदैछौँ है साथीहरू। यहाँनिर बाटोमा
कपाल फुलेको देखेँ।
फुल्छ नि, अब हाम्रो पनि फुल्छ नि, पछि फुलिहाल्छ नि। अनि नलबारी चोकमा अनि उयो एक्सर्साइज गर्ने ठाउँ पनि छ अरे त होइन?
देखेको छैन।
म त फर्स्टचोटि अब सुनेको, तर अब आज एकछिन पस्नु पऱ्यो भनेर। तपाईँ गइसक्नु भएको त्यस्तै?
गएको छैन म। गइनु जानु खेलेको छैन।
खेल्नु भएको छैन? हाम्रो आज पनि खेल्नु भएको छैन अरे। हाम्रो चाहिँ नयाँ भर्खर भर्खर बनाएको त्यहाँ चोकमा। अब आज खेलौँ ल, आजै आज खेलौँ ल एकछिन।
म बुढी मान्छे कता खेल्नु?
बुढी मान्छे त खेल्नुपर्छ त, जिउ दुख्छ, कता कता काराकुरुक भएको जिउहरू मसाज गर्ने ठाउँ छ अरे। अब आज र म एकछिन खेल्नु पर्ला।
किलो मासु ल्याउँछ।
1 किलो ल्याउनु हुने?
मासु खानु पो मन लाग्छ हौ।
मासु खानु मन लागिरहेको छ? खानुपर्छ खानुपर्छ। म पनि लिनु गएको। ल जाऊँ जाऊँ अब वहीँ। मासु बा सकियो?
मासु सक्यो?
बा सकियो भनेको नि, हामी ढिलो, हामी अलिक ढिलो भयो।
के सक्छ अहिले?
सक्दैन?
सक्दैन।
भरे सकियो भने जाउँ। छुर्पीले त मुखमा त साह्रो अप्ठ्यारो हुँदैछ, यता हल्लायो उता हल्लायो बोल्दाखेरि। अब आज र म चाहिँ चोकतिर हिँड्यौँ। म त बाटोमै भेटेँ हाम्रो राजालाई चाहिँ। अब वहीँ साथीहरू हिँड्दैछौँ हामी चाहिँ। साथीहरू म चाहिँ यहाँ चोकमा आइपुगेँ। हाम्रो ठाउँको यस्तै छ है चोकको एक्सर्साइज गर्ने ठाउँ चाहिँ। उहाँ काकीहरूले पुरै गर्दै हुनुहुन्छ, यहाँ केटाकेटीहरूले पनि गर्दै हुनुहुन्छ। अब काकी गर्दै हुनुहुन्छ, अनि नानीहरू उहाँ बहिनी गर्दै हुनुहुन्छ। यता हाम्रो सर पनि आइपुग्नु भएको छ स्कुलको। हाम्रो काकीले साइकल कुदाउनु भएको अरे, बल्ल बल्ल सिक्नु भएको अरे साइकल कुदाउनु पनि। हाम्रो नानीहरू चाहिँ यहाँ पुरै मजा आयो नानी, भन्दैन लाजले। यहाँ खेल्ने कि त्यहाँ खेल्ने कि, एक ठाउँ दुई ठाउँ तिन ठाउँ चारवटा पाँचवटा छ सातवटा छ। अनि म यहाँ चाहिँ सुत्नु पर्ने। लु सुत त कान्छा कसरी हो? म त यहाँ बसी सुत्नुलाई बसी हिँडेको, तर म त भएन। ए त्यसरी हो, यसरी अरे। म त जान्ने पहिलोचोटि यहाँनिर आएको। त्यसरी रहेछ नि त नि पारो त। ओहो हाम्रो कान्छीले जान्दछ बरु, उहाँनिर त्यसरी गर्नुपर्ने अरे। उता कोही त्यस्तो कोही खै तिमी चाहिँ कसो गर्नुपर्ने? तिमी चाहिँ यहाँ ए हल्लिनु पर्ने त्यसरी?
खेल्नु पर्ने।
तपाईँ चाहिँ यही मात्रै कुदाइराख्नु हुने, अर्को नगर्नु हुने यता?
यो चाहिँ हो अलिकति यो अलिक अब पाला पाला आउँछ नि।
ए पालो पालो। साथीहरू हाम्रो चोकमा चाहिँ भर्खर नयाँ यो चाहिँ नयाँ यहाँनिर बिहान बिहान यहाँनिर बिहान बिहान प्याक हुँदो रहेछ।
ए बेलुका झन् भिड हुन्छ।
बेलुका पो भिड हुन्छ।
केटाकेटी छुट्टी हुन्छ, ठुलो मान्छे सानो भिड हुन्छ।
त्यही त हामी पनि बेलुका बेलुका आउँ भनेको हौ।
अब बेलुका बेलुका।
सानो फुच्चेलाई गजब छ। म पनि अहिले चाहिँ गर्नु नभए पनि भरे बेलुका आउनुपर्छ होला।
त्यस्तै हो,
एक्सर्साइज ए साथीहरू,
जिउहरू दुखेको।
दुब्लो मान्छेको जिउ त झन् साह्रो जान्छ होला त यसरी त। मोटो मोटो मान्छेहरूलाई गर्दा चाहिँ ठिक होला।
मजा आयो।
ज्यान बनिने भयो लुक्के ज्यान अब। यस्तो गर्नु अब अर्को गर्नुपर्छ होला, खाली छैन कुनमा गर्नु अब त्यो कुद्नेमा गर्नुपर्छ होला।
यसमा गर्नु न।
एउटा गरेँ, अब म यहाँ कुद्नेमा गर्नु पर्छ। कान्छी एकछिन छोड ल, कान्छीलाई हटाएर म गर्नु आँटेको। अब साथीहरू म चाहिँ साइकल पो कुदाउनु आँटेको छु यहाँनिर।
यसरी उठाउनु त अब।
साइकल ह्यान्डल यहाँ छ, ह्यान्डल यहाँ पक्रिनु पर्ने र खुट्टा चाहिँ पुरा यस्तो दिनुपर्ने। पहिलोचोटि भएर होला, अरू चाहिँ मलाई गर्नु खासै आएन, पारा आएन। बसी गएर साइकल कुदाउँदैछ, खुट्टाको एक्सर्साइज अरे। साइकलमा चाहिँ आउँदो रहेछ अलिक, साइकलमा चाहिँ पारा आयो कि अरूमा त पारा आएन हौ, पहिलोचोटि भएर होला मलाई त। सक्यो एकछिन साइकल कुदाएर म चाहिँ फेरि चोकतिर मासु सकिसक्यो होला मेरो यहाँनिर साइकल कुदाउँदै। म चाहिँ अब निक्लिन्छु साथीहरू, यहाँबाट मासु लिनुपर्ने हुन्छ, भरे भोलि फेरि आउनु पर्यो।
रोहनले पनि गरेको, रोहनले
ढिलो यसरी पक्रेर पुरै साइकल चला रहा हूँ मैं, साइकल में जा रही हूँ मैं। लु भयो, अब साइकल पनि कुदाइसकेँ साथीहरू। अब चाहिँ म चोकतिर मासुतर्फ लागेँ साथीहरू। ल यहाँबाट चाहिँ निक्लेँ, अरू धेरैजना भिडै छ, गर्दै हुन्छ। म चाहिँ चोकतिर फेरि म यहाँ एक्सर्साइज गर्दा गर्दा मासु सकेला भन्ने डर, म चाहिँ चोकतिर लागेँ साथीहरू। अब चोकमा है। ल साथीहरू, यहाँ चाहिँ डोजरले खम्बा अस्ति गाडेको अरे, यो वरिपरिको खम्बाहरू यस्तो
उठाउने अरे भन्नु।
खम्बाहरू गाडेर पनि अहिले फेरि निकाल्दैछ है डोजरले साथीहरू। यहाँ चाहिँ
त्यहाँ भरतमा बनाएर ल्याउनु त्यो गाडी धुनु, त्यो त्यहाँ गाडी धुनु जान गाह्रो छ क्या।
यो खम्बाहरू अस्ति यो खम्बाहरू सबै बारको लागि गाडेको रहेछ नि त, फेरि डोजर लाएर निकाल्दैछ साथीहरू। यहाँ चाहिँ यहाँ ड्रेन लाउने अरे, यो वरिपरि चाहिँ सबै ड्रेन लाएर अलिक राम्रो बनाउने अरे साथीहरू। यहाँ हामी यहाँ चाहिँ खेलौँ भनेको अब यसले डिस्टर्ब गर्ने भयो। हामी यहाँ चाहिँ अब अघि पनि खेलिसकेको खेल्नु त, फेरि यहाँ नानालाई लिएर आएको, नाना र म गरौँ भनेको डिस्टर्ब गर्ने भयो अब यसले। अब हामी चाहिँ यहाँ त्यतिकै हेरेर मात्रै निस्किने गर्ने भयो साथीहरू।
नलबारीमा के अरे
हाम्रो यहाँ एक्सर्साइज गर्ने ठाउँ, जिम गर्ने ठाउँ,
आउनु है।
सबैजना एक्सर्साइज गर्नुलाई आउनु होला। हाम्रो ठाउँमा सबै छ, एक्सर्साइज गर्नेदेखिको लिएर सबै छ। तर यहाँ ट्र्याक्टरले बोलेको कुरा पनि, डोजरले बोलेको कुरा पनि सुनिँदैन होला साथीहरू। हामी चाहिँ यहाँ फेरि खेल्नु पऱ्यो भनेको डोजर आएर यहाँनिर खम्बा उखाल्दैछ, अलिक डिस्टर्ब गर्यो साथीहरू। म चाहिँ अब यति नै। लु हाम्रो नाना गर्नु हुँदैछ, लु गर्नु। लु हाम्रो नानाले एक्सर्साइज गर्दै हुनुहुन्छ। लु लु गर्नु, मजाले गर्दै हुन्छ। नानालाई चाहिँ ठिक हुन्छ क्या, ज्यान पनि छ, घट्छ। मलाई चाहिँ गाह्रो छ, ज्यान छैन मेरो, उल्टाको ज्यान झन् घट्छ होला। मेरो त जिउ घट्छ होला फेरि, ज्यान घट्छ होला।
खिच्नुपर्छ।
ल साथीहरू, हामी चाहिँ हाई गर्नु। ल ल, डोजरले गर्दा हामीलाई डिस्टर्ब गरिरहेको छ। यहाँ गर्नु ल, अब हामी चाहिँ झऱ्यो साथीहरू, त्यसो गर्नुपर्ने रे। ल साथीहरू, ल
उहाँ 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 खिच्नु चढेर चढेको यहाँ।
कहाँ यहाँ चढेको ल साइकलमा अघि गरेको आउँछ भने हाम्रो नाना चाहिँ एक्सर्साइज गर्दै हुनुहुन्छ।
सबैभन्दा
हाम्रो नानालाई चाहिँ ठिक हुन्छ यहाँनिर साइकल चलाएर एकदम गजब। सारा सारा ल हाम्रो नानालाई ठिक भयो एकदम। लु मजा आयो, मजा आयो, एकदम मजा आयो। गर्नु पर्ने हो क्या, म छोड गर्दा हुन्छ क्या। ल मजाले गर्दै हुनुहुन्छ यहाँ चाहिँ। मोटो मान्छेलाई चाहिँ ठिकै हुनेछ, हाम्रो नानालाई चाहिँ एक्सर्साइज चाहिँ ठिकै हुने भयो, मेरो लागि चाहिँ काम छैन रहेछ। चलो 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 चलो, एक घन्टा गर्नु,
एक घन्टा गऱ्यो भने त बेहोस हुन्छ हो।
नलबारी चोकमा आइपुगेको छु, मासु काट्ने ठाउँ अब आइपुग्नु आँट्यो साथीहरू। त्यहाँ एक्सर्साइज गरिवरी म चाहिँ मासुतिर रहेछ टन्नै उता सकियो होला भनेर पिर लाग्दै थियो।
टन्नै रहेछ, टन्नै काट्दै हुनुहुन्छ, भर्खर फाक गर्नु भएको रहेनछ। ठिकै नि भयो, त्यहाँ एकछिन पछि हेरी आएको, भर्खर खोज्दै हुनुहुँदो रहेछ। म त बाँस सक्यो भनेर पिर पर्दै थियो साथीहरू, तर छैन रहेछ। आइपुगेँ है ठ्याक्कै म चाहिँ मासु भएको ठाउँमा। साथीहरू मासु पनि काटिसकेको छैन रहेछ। म चाहिँ यहाँ हाम्रो नानाकोमा पसलमा बसेर अब चट्ट खाजा खाइदिनु पऱ्यो भनेर म चाहिँ यहाँनिर बसेको छु। यता सिङ्गडा पनि छ, यहाँ मोमो चाउमिन सिङ्गडा सबै बनाउनुहुन्छ हाम्रो नानाले चाहिँ। म चाहिँ अब यहाँ मासु बन्ने राम्रो बनेको छैन रहेछ, सबैतिर भ्याइवरी अब खाजा खाएर खाजा खाँदा चट्ट मासु पनि बनाइदिनुहुन्छ होला। अनि घरतर्फ लाग्नुपर्ने हुन्छ साथीहरू। र साथीहरू म चाहिँ सुक्खा रोटी र तरकारी खानु आँटेको छु साथीहरू। आउँ खाउँ अब सँगैको नास्ता, बिहानको नास्ता यो चाहिँ। साथीहरू नास्ता चाहिँ खानु पऱ्यो।
त्यो खाएको पनि फोटोमा देखाउँछु।
फोटोमा देखाएको अझै तपाईँले अगाडि खाइहाल्नु भएको छ एक्लै, म अहिले खाँदैछु। मिठो बनाउनु भएको छ, मिठो स्वाद, पिरो पिरो बिहान बिहानै सुक्खा रोटी। मासु पर्खिँदा अनि भोक लाग्यो नि त नि, खाजा खानु पऱ्यो। मिठो बनाउनु भएको छ, मिठो। चोकदेखिको साथीहरू, चोकदेखिको मासु लिएर पनि लागेँ है घरतिर साथीहरू। अब घरमा गएर मासुलाई हल्का खार्नुपर्ने हुन्छ, छिटै जानुहुन्छ भाइहरू। अब धेरै खार्दिनँ म, अलिअलि मात्रै गएर खार्छु म। धेरै बनाउनु, धेरै खायो भने सबै बोसो धेरै ज्यादा चाहिँ बोसो बोसोवाला छ। म चाहिँ अब घरतिर लागेँ है साथीहरू। घरमा गएर चट्ट मासु खार्नुपर्ने हुन्छ साथीहरू। चोकदेखि चाहिँ निस्किसकेँ ल साथीहरू। अब मेरो भिडियो चाहिँ अर्को भिडियो नआइन्जेलसम्मलाई यहीँ इन्ड गर्न चाहन्छु म साथीहरू। मेरो भिडियोलाई माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। बाई गरिदिनु नाना। डोजरले गर्दा बोलेको सुनिँदैन होला साथीहरू, नसुने पनि यसो बुझिदिनु होला हातको इसाराले। बाई साथीहरू, बाई।